यही गाडी हो है साथीहरू, हामी चाहिँ जानु लाग्यो। यहाँ त भित्र भिडियो गर्न डर हुने रहेछ क्या, मोबाइल खोस्न आउने रहेछ यहाँ चोरहरूले। यो चाहिँ मङ्गलगढी चोक हो है साथीहरू, सुर्खेतको। राजाको चोक चाहिँ उता माथि छ, अहिले चाहिँ उता जाने होइन। यहाँ चर्च गएर आउँदा आउँदा चाहिँ यो चोक पर्या भएर सर र हजुरहरूलाई देखाइदिउँ भनेको। यहाँ दाइ आउँदै हुनुहुन्छ अटो लिएर, त्यही भएर हामी कुरिरहेको छौँ। पानीपुरी चटपटे खाने काम हुँदैछ। त्यो कता जाने यात्रुहरू हुनुहुन्छ बिचरा। यस्तो छ है साथीहरू मङ्गलगढी चोकतिरको अवस्था। भिडभाड त खासै छैन। आमामामा, गोरु कस्तो हो हान्ला जस्तो। गोरु धेरै डर लाग्यो। म चाहिँ अगाडिसम्म हिँड्दै जाऊँ न त सरर भनेर। अटोमा धेरै बस्नु मान्छे पनि बस्नु पाउँदैन, अगाडि ट्राफिक हुन्छ। त्यसैले गर्दा म चाहिँ अगाडिसम्म हिँड्दै जानु लागेको है साथीहरू। बस पार्क यहाँ अगाडि बस पार्क छ। बस पार्कभित्रको पनि म भित्र पनि गएर हल्का हल्का देखाइदिनेछु आज। ल देख्न सक्नुहुन्छ साथीहरू, बस पार्कको नजिकैको चहल पहल कस्तो हुँदैछ त। बाहिर चाहिँ जे होस् भिडभाडै छ। भित्र जाउँ कि नजाउँ। यस्तो छ है साथीहरू बस पार्कभित्रको माहौल। सुर्खेत काठमाडौँ काउन्टर चाहिँ यहाँ छ, काउन्टर है यो। अरू यति नै हो साथीहरू। उतातिर पनि लाग्छ बस। हुन्छ, म चाहिँ अब धेरै भित्र जाँदिनँ, घरतिर जानुपर्ने हुन्छ। दाइ आइसक्नुभयो होला। चाहिँ म परसम्म देखाउने छु साथीहरूलाई। भिडभाड यस्तो छ अहिले यहाँको, देख्न सक्नुहुन्छ। हल्का अगाडिसम्म जान्छु म। बाहिर चाहिँ यस्तो छ है माहौल, देख्न सक्नुहुन्छ बाहिर चाहिँ। बाहिर जस ठिकठाक भिडभाड छ। ट्राफिक दाइ। बस पार्क बाहिरको भिडभाड चाहिँ यस्तो छ है साथीहरू, हल्का फुल्का भिडभाडै छ यहाँनिर, देख्न सक्नुहुन्छ। त्यो तलतिरपट्टि साइडमा बजार थियो, तलतिर साइडमा चाहिँ अहिले नजाउँ होला बजार। म यहीँसम्म हो। सुर्खेत काठमाडौँको लागि पनि गाडी छुटिसक्यो साथीहरू। बस पार्क बुलबुले चोक है यो साथीहरू, के हुँदै रहेछ आज। उतातिर जाने रोड, भित्र जाने रोड त्यही हो। अब त्यहाँभित्र अब गएर कहिले हो भिडियो बनाउने अर्को दिन। बाहिर चाहिँ यस्तो छ। ए दाइ पनि ठ्याक्क आइपुग्नु भएछ त। ल हामी अब जान्छौँ साथीहरू, दाइ पनि आइपुग्नु भएछ। इत्रामको पुल नजिकै रहेको डाँडामा दाइ चाहिँ त्यहाँ तेल हाल्न जानुभएको छ साथीहरू। हामी चाहिँ यहाँ त्यहीबाट झरेर बसेका छौँ।
बजार चाहिँ यस्तै छ।